वर्षसम्मको चाहिँ एउटा टिम चाहिँ मिसेस हङकङ नेपाल चाहिँ ताज चाहिँ त्यतिभित्रको एजको व्यक्तिहरूले चाहिँ, महिलाले चाहिँ पहिरिनेछ। हङकङमा रहेको नेपाली दिदीबहिनीहरू कुन अवस्थामा रहेछ भन्ने विश्व सामु चिनाउनको लागि यो एउटा प्लेटफर्म हो र विश्वमा हङकङमा रहेको महिलाहरूले एउटा मिसेस हङकङ गरेर एउटा महिलाहरूलाई एउटा शारीरिक, भौतिक, बौद्धिक विकासको लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ आयोजना गरेको रहेछ र यो प्लेटफर्मले चाहिँ थुप्रै महिलाहरूले चाहिँ एउटा आफ्नो जो ट्यालेन्ट छ त्यो देखाउने प्लेटफर्म हुनेछ। र 50 देखि माथिको चाहिँ एउटा टिम चाहिँ बनाउनेछु, जस्तै अब थुप्रै आमाहरू एक्टिभ भएर लागिराख्नु भएको छ। ती आमाहरूलाई पनि एउटा अर्को टिम बनाएर उहाँलाई पनि एउटा सानो राशिमा हामीले एउटा सम्मानपत्र र थोरै थोरै राशिमा फर्स्ट, सेकेन्ड, थर्ड त्यता पनि हामीले गर्नेछौँ। गर्दाखेरि चाहिँ अलिकति 80 वर्षको आमाले पनि भाग लिन सक्नुहुनेछ, 70 वर्षको आमाले पनि भाग लिन सक्नुहुनेछ। त्यो चाहिँ दुईटा सेसनमा हामीले गर्न लागिराखेको छ। जुन चाहिँ मिसेस हङकङ नेपाल चाहिँ ताज चाहिँ एउटै मात्राले चाहिँ पहिरिनेछ। त्यो आमाहरूको टिममा चाहिँ जस्ट हामीले चाहिँ एउटा इन्टरटेनमेन्टको लागि चाहिँ एउटा त्यो पार्ट अफ the त्यस्तो चाहिँ हामीले गर्न लागिरहेको।